यसको बेनिफिट पनि धेरै छ। यसले अब क्या हो, हाम्रो शरीरलाई गरम राख्दैन। यो चाहिँ खरानी है, यो चाहिँ यो पाउडर लगायो भने चाहिँ धेरै जस्तो यसको क्या अब यो धेरै पावरफुल हुन्छ यो। मेरो ब्याम्बो सुट मजाले बोइलिङ भयो। अब धनियाँ पनि काट्यो मजाले, अब पकाउनु पर्छ। मेरो बाँसको तामा रेडी भए। अघि मैले भने नि, अमिलो भएपछि चाहिँ त्यो युरिक एसिड भन्ने चाहिँ त्यसले चाहिँ हामीलाई खतरा जिउमा एफेक्ट गर्छ है। त्यही भएर यो खाँदा पनि बेनिफिट पनि छ, तर जिउमा एफेक्ट पनि गर्छ। तर खानु हाई गाइस, हेलो सबैलाई नमस्कार। म चाहिँ आज यो चाहिँ मेरो के भन्छ समरको चाहिँ एकदमै फेभरेट सब्जी हो कि, त्यही भएर जङ्गल गएको थिएँ, जङ्गल गएर चाहिँ लिएर आएको। अब यो काट्नु पऱ्यो फेरि। यो क्या हो, बोइल गरेर पनि अब बोइल गर्दाखेरि त्यहाँदेखि निकाल्दाखेरि हातले छुनु हुँदैन। हातले छुयो भने चाहिँ के हुन्छ भने छिट्टै अमिलो हुन्छ। अमिलो भएपछि चाहिँ फेरि हेल्थ, यो हाम्रो हेल्थलाई पुरा एफेक्ट गर्छ अमिलो भएपछि चाहिँ। त्यही भएर यो अमिलो चाहिँ हुनु हुँदैन। अमिलो नभइकन राख्नेको लागि चाहिँ त्यो उसिनेपछि चाहिँ बोइल गरेपछि चाहिँ यसलाई छुनु हुँदैन हातले। सुँगुरको मासु त्यहाँदेखि चिकन यस्तोसँग चाहिँ एकदमै राम्रो हुन्छ। मलाई चाहिँ एकदमै मनपर्छ, मेरो फेभरेट सब्जी हो कि समर टाइमको। त्यही भएर आज लिएर आएको। झनै छ होला 3 केजी जति लिएर आएँ। बजारतिर पनि पाउँछ, अस्ति फुन्चोलिङ बजारमा पनि गएर लिएँ, तर महँगो, पुरा बेसी दाम, 120 एकखेप लियो 100 रुपियाँ केजी गरेर फुन्चोलिङ सब्जी बजारबाट एकखेप चाहिँ 120 गरेर लियो। अन्त त्योभन्दा चाहिँ आज चाहिँ आफै खोजेर ल्याउनु पऱ्यो जङ्गलमा भनेर जङ्गलमा गएको थिएँ कि माथि गएर चाहिँ जङ्गलमा गएर लिएर आएको। आगो जलाएर चाहिँ त्यहाँदेखि त्यसको खरानी हुन्छ, पुरा यो पाउडर आउँछ क्या, पाउडर। यो पाउडरसँग उसिन्नुपर्छ कि। यो पाउडरसँग उसिन्यो भने चाहिँ के गर्छ, अब यसको यो तामाको विष मार्छ क्या। यसको जुन हामीलाई हेल्थमा एफेक्ट गर्ने चिजहरू चाहिँ यसले यो किलिङ गर्छ। त्यो बाँसको तामाको चाहिँ त्यस्तो हो। त्यो खरानीसँग उसिन्नुपर्छ मजाले। अनि खरानीसँग उसिन्दा चाहिँ के हुन्छ भने यसको कलर पनि चेन्ज आउँछ क्या, एकदम दामी हुन्छ, कलर पनि मजाको हुन्छ। यो चाहिँ मेरो एकदमै फेभरेट सब्जी हो समर सिजनको चाहिँ, एकदमै मनपर्छ मलाई। तर यो त्यही हो, यसलाई उसिनेर चाहिँ केयरलेस गर्नु हुँदैन, हातले छुनु हुँदैन। हातले छुइदियो भने चाहिँ पुरा अमिलो हुन्छ कि। अमिलो भएपछि चाहिँ फेरि अमिलो खायो भने चाहिँ के हुन्छ भने अमिलो भएपछि हेल्थलाई एफेक्ट गर्छ, फिभर हुन्छ, फिभर आउँछ। यसरी काट्नुपर्छ पातलो पातलो गरेर, यस्तो गरेर पातलो गरेर भरे केलाउनु सजिलो हुन्छ। यो चाहिँ मसिनो झिराउनु हातले उसिनेपछि यसरी काटेरै। मेरो कोही आफन्तहरूले पनि हेर्नुहुन्छ होला, मैले चाहिँ आज बाँसको तामा लिएर आएको छु जङ्गलबाट। मेरो चाहिँ एकदमै फेभरेट हो कि यो। र यसको बेनिफिट पनि धेरै छ। यसले अब क्या हो, हाम्रो शरीरलाई गरम राख्दैन। त्यहाँदेखि अब हाम्रो यो बडीको ब्लड प्रेसरहरू, अब ब्लड सर्कुलेसन भनौँ न, यिनीहरूलाई पनि हेल्प गर्छ हो। त्यहाँदेखि अब जस्तै जसको त्यो हार्टको पेसेन्टहरू हुन्छ नि, कसै मान्छेहरू अब यसलाई पनि अब हार्टलाई चाहिँ एकदमै हेल्प गर्छ क्या। अहिले खुनलाई एकदम क्लिन राख्छ। त्यहाँदेखि यसमा फाइबर हुन्छ। फाइबरले चाहिँ अब के गर्छ भने, अब म डक्टर त होइन, अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ सर्च गरेर। फाइबर चाहिँ अब हाम्रो यो बोनलाई, हड्डीलाई अब मजबुत राख्छ। त्यहाँदेखि अब कसैको त्यो के भन्छ नि, पाइल्सको बिमार हुन्छ नि, पाइल्सको बिमार हुने मान्छेहरूले पनि खायो भने राम्रो हुन्छ यो। तर यो चाहिँ फेरि यसलाई बासी बनाएर खानु हुँदैन। यसलाई बासी बनाएर खायो भने चाहिँ युरिक एसिड भन्ने त्यो एउटा अमिलो क्या जिउमा त्यो फैलिन्छ। त्यो फैलिएपछि के गर्छ, त्यसले ज्वरो पनि आउँछ। त्यहाँदेखि तपाईँको यो जसको घुँडाहरू दुख्छ नि, यस्तोमा पनि बेसी यो गर्नु थाल्छ। के भन्छ नि अब त्यो एफेक्ट गर्नु थाल्छ, जोडहरू दुख्ने, त्यहाँदेखि अब होइन ज्वरोहरू आउने। अब जस्तै त्यो पिसाबमा पुरा अमिलो हुन्छ नि त, अमिलो भएपछि त्यहाँदेखि यता किडनीमा स्टोनहरू हुने चान्स हुन्छ। त्यो यसलाई चाहिँ फ्रेस फ्रेस लिएर फ्रेस फ्रेस खाने हो, फ्रेस फ्रेस ल्याउने अन्त खाइहाल्ने, फ्रेस फ्रेस। यसलाई राखेर अब अमिलो बनाएर चाहिँ कसै मान्छेले अमिलो बनाएर खान्छ त ठिकै छ होइन, अमिलो ठिकै छ। कसै मान्छेले अचारहरू खान्छ नि यसको बनाएर अमिलो हुन्छ, तर एकखेप खाला अरे, दुई खेप खाला अरे, तर हेल्दी मान्छेलाई त केही पनि हुँदैन, तर अलिक बिमारी मान्छेलाई पुरै एफेक्ट गर्छ। यो चाहिँ त्यस्तो हो। अनि यो फाइदा चाहिँ बहुत छ यसको, फाइदा चाहिँ धेरै हुन्छ, बेनिफिट थुप्रो छ यसको। त्यही भएर आज म चाहिँ जङ्गल गएर चाहिँ लिएर आएको हो। यति भयो। अब एउटा छ, एउटा काट्नु छ। म चाहिँ यसरी काट्छु, यसलाई चाहिँ टक्कै काट्यो यस्तो गरेर, त्यहाँदेखि यस्तो गरेर काट्यो, त्यहाँदेखि मसिनो गरेर क्या यसो गरेर सर सर यसरी पाना पाना काट्यो कि, अनि पाना पाना काटेर चाहिँ मजाले राख्छु क्या। यहाँ फ्रिज छ, फ्रिजमा स्टोर गरेर राख्छु, धेरै दिनको लागि हुन्छ। तर उसिनेपछि चाहिँ यसलाई हातले छुनु हुँदैन, के हो के हो बिग्रिहाल्छ यो, किनकि हाम्रो हातमा एकदम यो विष हुँदो रहेछ कि, त्यही भएर छिट्टै बिग्रिन्छ हातले छुयो भने चाहिँ। हातले छुनु हुँदैन, अलग्गै स्पुनहरूले निकाल्यो हो, त्यहाँदेखि केलायो, त्यहाँदेखि सब्जी बनायो खायो होइन, मजाले फ्राई गरेर मासुहरूसँग मिठो हुन्छ एकदमै। मासुसँग चाहिँ दामी हुन्छ यो। मासुसँग पकायो भने चाहिँ कस्तो भने अब मासु नै जस्तो हुन्छ क्या, एकदमै टेस्ट दामी टेस्ट हुन्छ। अब चाहिँ बोइल गर्नेको प्रोसेस। यो चाहिँ खरानी है, यो चाहिँ यो पाउडर लगायो भने चाहिँ धेरै जस्तो यसको क्या अब यो धेरै पावरफुल हुन्छ। यो ब्याम्बो सुटको यो बच्चा हो, अन्त ब्याम्बोको बच्चा हो यो चाहिँ। पानी लगाएपछि टक्कै मजाले हो, त्यहाँदेखि पानी थप्दै उसिन्नुपर्छ यो चाहिँ। बोइल हुन थालेपछि चाहिँ हातले छुनु हुँदैन, हातले छुयो भने चाहिँ पुरै अमिलो हुन्छ। अघि मैले भनेँ नि, अमिलो भएपछि चाहिँ त्यो युरिक एसिड भन्ने चाहिँ त्यसले चाहिँ हामीलाई खतरा जिउमा एफेक्ट गर्छ है। त्यही भएर यो खाँदा पनि बेनिफिट पनि छ, तर जिउमा एफेक्ट पनि गर्छ, तर खानु चाहिँ जान्नुपर्छ। मेरो ब्याम्बो सुट मजाले बोइलिङ भयो। अब ठक्कै यहाँबाट निकालेर चाहिँ त्यहाँ राख्नुपर्छ। अब चाहिँ हात लाउनु हुँदैन, अब चाहिँ स्पनले अलग्गै निकालेर यहाँ राख्नुपर्छ। ल हेर्नुहोस् है, म चाहिँ यहाँ ब्याम्बो सुट अब यहाँ सब्जी भराउनु आँटेको, यहाँ सबै रेडी गर्दैछु हो। अझै एउटा यहाँ मसला पुगेन रहेछ। यहीँ मेरो ब्याम्बो सुट मजाले बोइल गरेर चाहिँ टक्कै राखेको छु। अलिअलि निकाल्दै खाँदै त्यहाँदेखि मसला लाउनुपर्छ। यहाँ मसला यहाँ छ रहेछ। यो धनियाँ पात हो, यो मेरो यहाँ मैले गमलामा लगाएको छ घरमै, यो मजाले आएको छ। अब यो काट्नुपर्छ। मैले यो मेरो घर धनियाँ पनि काट्यो मजाले, अब पकाउनुपर्छ। मेरो बाँसको तामा रेडी भए, मजाले बनायो। अब खानुपर्छ बाँसको तामा। यहाँ राइस पनि बनायो हो बाँसको तामा। म चाहिँ आज इन्डियन स्टाइलमा छ कि गरम भएर, यति गरम छ नि बाफ्रे। तपाईँहरूलाई कस्तो लाग्छ आज तामाको सब्जी पकाएको, तामा खोजेको, लिएको, बनाएको मैले भिडियो त म मेरो च्यानल त्यस्तो त होइन, र पनि आज भ्लग गर्दै जाँदा जाँदै तामा पाएँ। तामा खोज्नु गएको थिएँ जङ्गलमा, त्यहाँदेखि पुरै क्या तामा लिएर चाहिँ अब आजको भिडियो चाहिँ मजाले बनाइदिएको। तर मेरो च्यानल कुकको त होइन, र पनि तपाईँहरूको लागि मन पराइदिनुहुन्छ होला भनेर आशा गर्छु। आज चाहिँ यहीँनिर गुड नाइट गर्नुपर्छ। गुड नाइट सबैलाई, see you next time, next vlog.